अधिकार हामी सबैको सरोकार।
ठुला साना मानिस र सृष्टि समस्तैको
सरोकार, सरोकार।
बाल अधिकार हामी सबैको सरोकार।
नमस्कार, कार्यक्रम बाल सरोकारमा यहाँलाई हार्दिक स्वागत गर्छु। अन्तरपुस्ता बीचको खाडल अहिलेको एउटा ठूलो समस्या हो, जसको बारेमा त्यति धेरै चर्चा गरिन्न। बदलिँदो समय परिस्थितिले गर्दाखेरि पनि बृहत परिवारहरू अहिले एकल परिवारमा परिणत हुँदैछन्। यसले गर्दाखेरि बाजे बजै र नाति नातिना एकै ठाउँमा बस्ने सम्भावना धेरै कम छ। बाजे बजैसँग नाति नातिनाले समय बिताउन पायो भने उनीहरूको सर्वाङ्गीन विकासमा धेरै टेवा पुर्याउँछ भनेर विश्लेषकहरूले औँल्याएका छन्। तर पनि अहिले यो सम्भावना धेरै कम छ एकल परिवारमा बस्ने बालबालिकाहरूका लागि। तर एउटा राम्रो अवसरका रूपमा अहिले दशैं आएको छ। मान्नेहरूको लागि एउटा ठूलो अनि महत्त्वपूर्ण चाड हो। तर जसले दशैं मान्दैन उसको लागि पनि यो एउटा लामो बिदाको समय हो। लामो बिदा मतलब परिवारहरू सबै एकै ठाउँमा भेला हुन्छन्। यो समय सायद उपयुक्त हुन्छ कि अन्तरपुस्ता बीचको खाडल हटाउनका लागि, पूर्णका लागि। यसै विषयमा तयार पारिएको रिपोर्ट आजको कार्यक्रमको पहिलो प्रस्तुति।
हामी सबैको सरोकार।
बालबालिकाको कुरा सुन्नुपर्छ। यिनीहरू सानै छन्, यिनीहरूको कुरा सुन्न आवश्यक छैन, यिनीहरूको कुराको कुनै महत्त्व हुँदैन भन्ने सोचले उनीहरूलाई हीनता बोध गराउँछ, उनीहरूको आत्मविश्वासमा कमी ल्याउँछ। यसले उनीहरूमा नकारात्मकता पैदा गर्न सक्छ। हुन पनि कामकाजी आमा बुवासँग त्यति धेरै समय कहाँ हुन्छ र आफ्ना छोराछोरीको, विशेष गरेर साना छोराछोरीको सबै कुरा सुन्ने। तर जो बालबालिका बाजे बजैसँगै बस्छन्, यस सन्दर्भमा उनीहरूलाई भने अलि सजिलै हुन्छ। अध्ययनकर्ताहरूको ठम्याइ छ, बाजे बजै अनि नाति नातिनीले एक अर्काको मानसिक स्वास्थ्य बलियो पार्छ। सँगै बस्दा बाजे बजैले आफ्ना कुरा सुन्ने साथी पाउँछन्, नाति नातिनीले जीवन चिनाउने मार्गदर्शक। तर अहिलेको बदलिँदो सामाजिक परिवेशमा धेरै परिवार बृहतबाट एकलमा परिणत हुँदैछ। यसले बाजेबजै र नाति नातिनीको सँगै बस्ने अवस्था गुम्दै गएको छ।
फुलेका बुढापाकाहरूले आएर
बाल साहित्यमा चिनिएको नाम हो पोखरेली काका। तर पोखरेली काकाको नाम हो गेहेन्द्रमान उदास।
सुनाउँदै मजाले हुन्छ।
अनि अहिले त काका 80 वर्षको पनि हुन लाग्नुभयो। तर पनि अझै पनि पोखरेली काका बालबालिकासँग प्रत्यक्ष भेटेर कुराकानी गर्ने कुनै अवसर छोड्नै हुन्न।
हजुरका काकाहरूलाई र नाति नातिनाको एउटा अनि अर्को नाता जोड्नु भनेको हाम्रो कुराकानीहरूद्वारा होइन, मनको नाता जोड्ने, मायाप्रति गाँस्ने हो कि त्यस्तो किसिमको एउटा नाता हो के अरे। अनि अघि कुमार तिमीहरूले जवाब दिनु
केही दिन अगाडि काका काठमाडौँ बाहिरको एउटा बालगृहमा पुग्नुभयो।
तिमीले कसरी
त्यहाँ पुगेर आफ्ना कथा कविता त्यहाँका बालिका अनि किशोरीहरूलाई सुनाउनुभयो।
कस्तो भने दुईटा परिवार भनेर यो एउटा श्लोक सुनेको मैले तपाईँहरूलाई
आफ्नो बेलाका कुरा भन्नुभयो।
ओढ्ने लु ओढाइदेऊ, जसरी ओढाइदिए पनि हुन्छ, जसरी
ल तिमीले तिनजनाले जसरी ल आऊ अगाडि आउन, अरूलाई तिमी आऊ।
जसरी मन लाग्छ ओढाइदेऊ, जसरी मन लाग्छ है।
घरबाट टाढा रहेका बहिनीहरूलाई आफू बसेकै ठाउँमा काका आइपुग्दा कति रमाइलो भयो भन्ने कुरा त उनीहरूको हाँसोले प्रस्ट्याएको थियो।
बुद्धो तराईको परेउरी है, हिमालको परेवा तराईको परेउरी, बासो बस्न आएको कहाँ? हिमालको परेवा तराईकी परेवी बास बस्न आएको ठाउँ पर्यो पहाडी। एउटा हाँगा परेवा, एउटा हाँगा परेवा, अर्को हाँगा परेवी, है? एउटा हाँगा परेवा, अर्को हाँगा परेवी। एक्ला एक्लै बसेर, एक्ला एक्लै भएर कति बसौँ नबुझी। एउटा हाँगा परेवा, अर्को हाँगा परेवी, एक्ला एक्लै भएर कति बसौँ नबुझी। सकिन्छ र एक्लै एक्लै नै बसिराख्न? नजिक नजिक आएछ, नजिक नजिक आएर कुराकानी गरेछन्, है? नजिक नजिक आएर कुराकानी गरेछन्। कुरा मात्रै होइन, के पनि भएछ? कुरा मात्रै होइन,
माया
ल, माया प्रीति लागेछ। हो, कुरा मात्रै होइन, माया प्रीति लागेछ। माया प्रीति लाएर अनि के गरेछन् त यदि? माया प्रीति लाएर बिहे पनि गरेछ। माया प्रीति लाएर बिहे पनि गरेछन्। त्यति मात्र होइन, अर्को फेरि के भएछ? कुरा माया प्रीति लाएर बिहे पनि गरेछन्। एउटा छोरा एउटी छोरी बुद्धिमान पाएछ। होइन, मूर्ख छोराछोरी पाएनछ, बुद्धिमान छोराछोरी पाएछ कि। एउटा छोरा एउटा छोरी बुद्धिमान पाएछ। छोरा चाहिँ पढेर डाक्टर साहब भएछन्, छोरी चाहिँ स्कुलको गुरुआमा भएछन्। गुरुआमा भएछन् है। अब यी छोराछोरीले के गरे त? अब अघि मैले भने नि, तपाईँहरूलाई आफूले जानेको कुरा भन्यो, सिकायो, यता गऱ्यो उता गऱ्यो। अनि मेरो उमेरमा, कुमार सरको जस्तो उमेरमा, भाइको जस्तो उमेरमा भए अब त के जानेको कुरा के गर्नु पर्यो? काम, त्यो अनुसार काम गर्नु पर्यो, होइन र? हो? हो। छोरा डाक्टर भएर सबको सेवा गरेछ, छोरी चाहिँ शिक्षिका भई सबको आँखा खोलेछ। आँखा खोल्नु भनेको शिक्षा दिनु है। परेवा र परेवी बुढाबुढी भएछन्, छोराछोरी बुहारी ज्वाइँले सेवा गरेछन्।
राम्रा कुरा, गहकिला कुरा पोखरेली काकाबाट सुनेर बालिका अनि किशोरीहरू पनि हौसिए अनि कविता सुनाउन अघि सर्नुभयो गङ्गा मगर।
गुरु पूर्णिमाको दिन गुरुलाई पूजा गर्छौँ। गुरुलाई नै देवता मानी आदर गर्छौँ। गुरुले हामीलाई शिक्षा दिनुहुन्छ। हामीलाई ठुलो बनाई असल मानिस बनाउनुहुन्छ। आमा बुवाको माया पनि दिनुहुन्छ। गुरुमाले आफ्नो छोराछोरी जस्तो मानी पढाउनुहुन्छ। गुरुले हामीलाई शिक्षा दिनुहुन्छ। सानालाई माया र ठुलालाई आदर गर्न सिकाउनुहुन्छ। यस साथै मेरो कविता।
जीवन दर्शनका कुरा, आफ्नो पहिचानको कुरा, आफ्ना दायित्वका कुरा बाजे बजैसँगै बस्ने नाति नातिनीले सधैँ सुन्न पाउँछन्। तर बालगृहमा रहेका बालिका र किशोरीका लागि पोखरेली काकाको आगमनले यो अवसर जुटाइदियो।
खान त सबैलाई भोक लाग्यो, खाना खानुपर्छ। तर जनावरहरूले के गर्छ? काँचै खान्छ नि तिनीहरू, होइन? तर मान्छेले के गर्छ? पकाएर खान्छ। पकाएर खाने क्षमता, खाने त खाना पेट भर्ने भयो नि। जनावरले पनि पेट भरेको हो, तर उसले काँचै खायो, हामीले पकाएर खानु। तर कुरा त पेट भर्ने हो दुवै, होइन? त्यस्तो प्राकृतिक संस्कार, भोकलाई मेट्ने, रिस उठ्ने, माया लाग्ने। अब यो रिस उठ्ने, माया गर्ने के जन्मिसकेपछि तपाईँहरूले सिक्नुपर्छ? पर्छ? आफै रिस उठ्छ, होइन?
झन्डै 80 वर्षका मानिस, बेसबल क्याप लगाएको, सुकिलो हाफ बाउले सर्ट अनि पाइन्ट, हात गोडा त एकदम तगडा। कुरा गर्दा गालामा पर्ने खोपिल्टा अनि अनुहारमा चाउरी पनि कति कम। 79 वर्षमा हिँडिरहेको मानिस यस्तो हुन्छ भने बुढ्यौलीसँग किन डराउनु? तर स्वर, खोकीले गर्दा सुकेको काकाको स्वरले भने कविता बुझ्नै अलिक गाह्रो भइरहेको थियो।
हे बाबु नानी रविचन्द्र जस्तै, समाजका सुन्दर स्वप्न उस्तै। तिम्रा हँसिला दुई नेत्रभित्र, तिम्रा हँसिला दुई नेत्रभित्र छ राष्ट्रको सुन्दर तैलचित्र। तैलचित्र भनेको तेलको पेन्टिङ हुँदैन, त्यस्तो रमाइलो रमाइलो होइन, तपाईँहरूको दिमागमा त्यो सम्पूर्ण छ है। तिम्रा ससाना मुटुमा अनेकन, तिम्रा ससाना मुटुमा अनेकन, फुल्ने गुलाबी फुल पालुवा छन्, होइन? रङ्गमा भङ्ग भयो कि मेरो स्वर
एक अध्ययनले देखाएको छ, बाजे बजैसँगै समय बिताउन पाएका बालबालिकाहरूको सामाजिक व्यवहार बढी सकारात्मक हुन्छ।
गर्न अलिक सक्दैन जस्तो लाग्छ। मेरो अब यसलाई बानो पनि भन्न सक्छु।
पोखरेली काकाका सिर्जनाहरू सुन्दै जाँदा किशोरीहरू पनि हौसे अनि एक एक गर्दै आफ्ना सिर्जना पोख्नका लागि अगाडि बढे।
त्यो भएपछि दुखी भएन त संसार दुःखमय।
टाढा बिजाई गाडा देऊ आमा बिदाई, दुई हात जोडी माग्दछु बिदा आशिष देऊ मलाई। छाडेर जाने थिएन रहर, स्थिति यस्तै भो, आफ्नै घर भएन आफ्नो दैत्यरूप पिता भो। नभनी छोरी नभनी चेली नभने आफ्नै खुन, भयो त उसलाई एउटा मात्र छोरीलाई लुट्ने सुर। त्यसैले आमा बसिन घरमा हावामा डुल्दैछु, मायाकी खानी त्यही बेला आज भुलेर जाँदैछु। प्रयत्न धेरै गरेकी थिएँ बाँच्नलाई संसारमा, संसार आफै लुटिन पुगे स्वार्थ र लोभमा। रोएकी थिइन् धरती आमा चिच्याउँदै कराउँदै, भन्दै थिइन् छाती चिर्दै त्यागिदेऊ स्वार्थलाई। कसले पो सुन्ने रोएकी आमा, कसले पो पुछ्ने आँसु, भन्न थालिन् विरक्तिएर रगत र आँसुबीच कसरी हाँसु। त्यस्तै भो आमा हालत मेरो गुहार्न सकिन, समाजको अन्धविश्वासलाई मैले तोड्न सकिन। त्यसैले आमा भन्न सकिन पीडा भो भनेर, बाजेको मान बुबाको इज्जत नजाओस् भनेर। जननी मेरी दयाकी मन्दिर कर्तव्य भुलेनौ, मेरा लागि आँसु पियौ चोट मलाई दिएनौ। हुर्काउनु भयो कोपिला फुल बाबाले भाँच्नुभयो, मुटु चुडाई काख रित्याई कौरव बन्नुभयो। जे हुनुभयो नरुनु आमा क्षितिजमा जाँदैछु, हजुरको आशिष शिरमा थापी विलिन हुँदैछु। आउनेछु आमा शीतल दिन छहारी बनेर, हजुरको आँसु पुछ्नलाई आउँछु छाया बनेर। सपनीमा भए नि आउँछु आमा दुधको ऋण तिर्नलाई, सम्झना बनी आउनेछु चाडमा तिम्रो आशिष लिनलाई।
अनि त्यसो गर्दाखेरि लेख्दै लेख्दै जाँदाखेरि अहिलेसम्ममा सुरुमा गेन्द्रमान उदास पोखरा, एउटा पोखराको प्राकृतिक सुन्दरता।
काकाका केही कुरा सुने, केही आफ्नै कुरा पनि भने बालिका अनि किशोरीहरूले।
अर्को एउटा मेरो बाबा हुनुहुन्थ्यो चुडामण उदास हुनुहुन्थ्यो, उहाँ गीत पनि लेख्नुहुन्थ्यो, गाउनु पनि हुन्थ्यो टोलमा, त्यस्तो किसिमको रामायण निकाल्ने सुरु गर्नुहुन्थ्यो। अनि त्यसको पनि सङ्गत मैले पाएर पोखराको प्राकृतिक स्वरूप देखेर मलाई साह्रै, म जहिले पनि पोखरा आउँदा सेती गङ्गातिर गएर यसो एक्लै बसेर गुनगुनाउँथेँ, लेख्थेँ, केही गुनगुनाउँथेँ। अनि पहिलोपटक मैले कविता लेखेको पनि पोखराकै बारेमा छ। पोखराकै बारेमा कस्तो कविता लेखेको भने त्यो 8 लाइन जति छ त्यो कविता, के भने भाका फेरि वनबिच मता बस्छु सङ्गीत गाई, सेती गङ्गा तटतिर आहा स्वर साथै मिलाई, फेवा ताल भमुर बिचको डिलो डुङ्गा खियाउने, आशा मेरो यही छ बहना विश्व पारी पुर्याउने भन्ने त्यस्तो कविता त्यही पुग्ने नै लेखेको थिएँ के अरे।
तपाईँले चाहिँ होइन पहिलो सुरु साहित्य क्षेत्रमा कसरी आउनुभयो र होइन कति वर्षमा र कहिलेदेखि चाहिँ तपाईँले साहित्य कलमलाई अगाडि बढाउनु भयो त्यो तपाईँलाई?
तर कौतूहलता धेरै थियो। हैन, नामै पनि पोखरेली काका कसरी पो भयो होला।
वास्तविक नामबाट पोखरेली बाबु काका भनेर चिनिन्छ नि, पोखरेली काका चाहिँ तपाईँ आफैले प्रकाशित गरेर पुस्तकहरूमा लेख्न थाल्नुभयो कि अब कसरी नाम दिएको तपाईँलाई पोखरेली काका?
मैले देशमा एउटा घटना घटेको छ पोखरेली काका भन्ने। कस्तो भनेदेखि मैले आफ्नो यहाँ पत्र पत्रिकामा लेख्दाखेरि गेन्द्रमान उदास पोखरा भनेर लेख्ने गर्थेँ, तर कवितामा चाहिँ फेरि गेन्द्रभूषण पोखरेली लेख्छु क्या आजकल, त्यस्तो लेख्छु।
हजुर हजुर
र पोखरेली नाम चाहिँ किन लाग्यो भने त्यो यहाँ 18 सालमा पोखरा छोडेँ, अनि त्यहाँबाट यही काठमाडौँमा बस्दा बस्दा धेरै 30 वर्ष म यहाँ बसेँ।
हजुर।
हामी सबैमा केही न केही सिप त हुन्छ नै। कसैले बेलैमा थाहा पाउँछौँ, कसैलाई आफूमा भएको सिप थाहा पाउने कुनै अवसर कहिल्यै जुट्दैन।
बाजे बजैसँगको साथले अलि सजिलो बनाउँछ बाल्यावस्थामै आफूमा भएको सिप बाहिर ल्याउनमा।
अनुहार सिलो।
उड्न देऊ मलाई आकाशमा चरासरी, खेल्न देऊ मलाई बादलसरी आकाशमा, उड्न देऊ मलाई आकाशमा चरासरी, खेल्न देऊ मलाई बादलसरी आकाशमा, हावासँगै बादलसँगै रम्दै एकान्तमा मलाई उड्न देऊ, जीवनसँगै मृत्युसँगै हाँस्दा हाँस्दै जीवन बाँच्न देऊ, उड्न देऊ मलाई आकाशमा चरासरी, खेल्न देऊ मलाई बादलसरी।
दशैंको धेरै नजिक हामी छौँ। दशैं कसैको लागि रमाइलो चाड हो अनि कसैको लागि लामो बिदा। जसले जसरी मनाए पनि यो समय पारिवारिक जमघटको बेला हो। यो समयमा बालबालिकाको कुरा सुनौँ।
यसले लाग्यो यसले त्यो पनि
काकासँगको भेटमा बालबालिका खुले जस्तै अवसर हाम्रै घरका बालबालिकाका लागि पनि जुटाइदिउँ यो लामो बिदामा।
सबैले गर्ने है। त्यसरी नै दुध दुहुने कसरी, यसरी बस्ने धारा यसरी धारा।
यहाँनिर कार्यक्रममा हामी छोटो विश्राम लिन्छौँ र विश्रामपछि बाल सरोकारमा फेरि फर्कन्छौँ। हामी सँगै रहनुहोला।
कस्तो रमाइलो भयो आजको जमघट।
मदिरा बिनाको चाडपर्वको जमघट यस्तो रमाइलो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ।
यसको सेवनले त छिमेकी र घर परिवारमा झगडा निम्त्याउँछ, सडक दुर्घटना गराउँछ, अल्पायुमै मृत्यु समेत गराउँछ।
मदिरामा खर्च गर्ने पैसा बालबालिकाको संरक्षण, गुणस्तरीय शिक्षा र पोषणयुक्त खानेकुरामा खर्च गर्नाले नै सुखी परिवार बन्छ नि।
मदिरा रहित चाडपर्व मनाऊ, स्वस्थ र समुन्नत समाज निर्माण गरौँ।
यो छोटो विश्रामपछि बाल सरोकारमा यहाँलाई फेरि स्वागत गर्छु। यो लामो बिदाको समयमा तपाईँले कहीँ कतै बालबालिकामाथि कुनै खालको हिंसा, शोषण वा दुर्व्यवहार भइरहेको देख्नुभयो भने फोन गर्दा पैसा नलाग्ने नम्बर 1098 वा 104 मा फोन गर्न सक्नुहुन्छ। यी दुवै नम्बरमा फोन गर्दा यहाँलाई पैसा लाग्दैन र आवश्यक सेवा पाउन सकिन्छ। अब यहाँनिर कार्यक्रममा हामी एउटा गीत प्रस्तुत गर्छौँ।
जब म त्यो बालिकाको हेर्छु
यो गीतसँगै आजलाई हामी बाल सरोकारको अन्त्यमा आएका छौँ। आजको अङ्क हेरिसकेपछि कार्यक्रमबारे केही सुझाव सल्लाह भएमा वा कार्यक्रम सुहाउँदो केही जानकारी भएमा हामीलाई इमेल गर्न सक्नुहुन्छ। यसै गरेर युट्युबमा हाम्रा सबै अङ्कहरू यहाँले हेर्न सक्नुहुन्छ। हेरिसकेपछि आफ्ना कमेन्ट अनि विचारहरू छोड्न नभुल्नुहोला। अर्को साता फेरि कार्यक्रममा अरू नै विषयवस्तुका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
बाल अधिकार हामी सबैको सरोकार।
ठुला साना मानिस र सृष्टि समस्तैको
सरोकार, सरोकार।
बाल अधिकार हामी